यति बेला युवाहरू अगाडि बढिरहेका छन्। तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो बालुवाटार नजिकै भाटभटेनी क्षेत्रमा युवाहरू यति बेला आक्रोशित छन्। युवाहरू एउटा आफ्नो मुद्दा, आफ्नो माग सम्बोधनको लागि कराइरहेका छन्, दौडेर अगाडि बढिरहेका छन् र प्रहरीलाई सायद छक्याउने अभियान होला यो उनीहरूको। यति बेला बालुवाटार नजिकै आन्दोलन छ। नमस्कार, म कृष्ण कटेल। अगाडि दृश्यमा देखिरहनु भएको छ युवाको जमात यति बेला आन्दोलन अगाडि बढिरहेको छ। दर्शकवृन्द, एउटा कुदेर दौडेर आन्दोलन गर्दैछन् युवाहरू। प्रधानमन्त्री निवास बालुवाटार घेराउ गर्ने भनेको युवाको जमात प्रहरीको घेराबन्दीका बीचमा अगाडि बढ्न सकेन। निकै बाक्लो मात्रामा आन्दोलनकारीको सङ्ख्या इन्टु 4 प्रहरी थिए र आन्दोलनकारीको सङ्ख्या झन्डै 1.5 चाहिँ पत्रकार पनि थिए। डाक्टर निकोलस भुसाल, नमस्ते हजुर।
नमस्ते हजुर। एकदम आन्दोलन एकदम विरोध हुँदैछ।
आजको कस्तो हुँदैछ आन्दोलन, सफल हुँदैछ?
हाम्रो साथीभाइहरू देशैभरिबाट आउनु भएको छ।
हजुर।
आज यहाँ मात्र नभएर चितवनमा, पोखरामा देशैभरि आन्दोलन भइरहेको छ। हो, त्यही भएर हाम्रो साथीहरू 9 जनालाई पक्राउ पनि गरिएको छ। उहाँहरूको रिहाइका लागि, समग्र देशको विकासका लागि चाहिँ हामीले यो आन्दोलन गरेका छौँ होइन।
हो, तपाईँहरूको ब्यानरमा पढ्दा यति राम्रा मागहरू छन् तर उपस्थिति एकदम सानो छ नि, थोरै छ नि।
अब उपस्थिति थोरै छैन सर। अब हेर्नु यहाँ सबैजनातिर हेर्दाखेरि मान्छेहरूलाई अब इन्फर्मेसन पुऱ्याउन नि गाह्रो छ।
हो
अब मान्छेहरू आन्दोलनमा, कुनै पनि पार्टीको आन्दोलनमा पनि कति पो हुन्छ र मान्छे हुँदैन नि त।
हो हो यहाँहरूको अभियान कसरी अगाडि बढ्छ सर?
हामी बढ्दैछौँ, हिजो अस्तिभन्दा हिजो, हिजोभन्दा आज
तपाईँहरू कसरी कार्यक्रमको चरणबद्ध हो कि के हो?
कार्यक्रम चरणबद्ध रूपमा जान्छ। आजसम्म हामी यही सडक आन्दोलन यसैको सम्बन्धमा छौँ।
हजुर।
आज हाम्रो 12-13वटा ठाउँमा देशव्यापी रूपमा भइरहेछ। अब भोलिदेखि हामी झापा हामी पनि जान्छौँ होइन।
ए
झापादेखि उतासम्म हामी देशव्यापी रूपमा विद्रोह अभियान गर्दैछौँ र हरेक जिल्लामा गएर हामीले विद्रोह अभियान गरेर फर्केर ल्याएर यहाँ आएर यो बालुवाटार सालुवाटार सब फोडेर अनि यस्ता बारसार सब फोडेर हामीले चाहिँ अनि कब्जा गर्दैछौँ देश।
हजुर। ए हो, वृहत गर्दै हुनुहुन्छ होइन?
3 महिनाभित्र चाहिँ देश पुरै कब्जा।
सुन्नु न, हिजोका दिनमा यसै गरी सडकमा आवाज उठाउने ज्ञानेन्द्र शाही सांसद हुनुभयो, उहाँ बानेश्वर गइसकेपछि बोल्न मिल्दैन क्यार, सडकमा आउन मिल्दैन, उहाँहरू गमक्क परिहाल्नुभयो होइन?
हजुर
अब सडकमा अहिले हामीले देखेको भनेको दुर्गा प्रसाईदेखि निकोलस भुसालहरू हुन्। तपाईँहरूको एकता अथवा ऐक्यबद्धता के हुन्छ?
हजुर, हाम्रो के बद्धता हुन्छ सर। अब ज्ञानेन्द्र शाही पनि अहिले अमेरिका भएर नेपालमा भए हुन्थ्यो, पोस्टहरू गरिरहेछन् आन्दोलनबारे होइन, तपाईँहरूले देखि पनि राख्नु भएको छ होला होइन।
हजुर।
अनि यसरी त्यो सँगसँगै चाहिँ अब अरू कुराहरू नि हेर्नुभयो भने दुर्गा दाई पनि
सागर ढकाल फर्किँदै हुनुहुन्छ भन्ने सन्देश तपाईँले दिँदै हुनुहुन्थ्यो।
अब 2 हप्तामा आउँदै हुनुहुन्छ, त्यसपछि उहाँ विदेश नजाने, यही अभियानका लागि आउँदै हुनुहुन्छ र उहाँ कहिले पनि विदेश।
यो अभियानमा जोडिनुहुन्छ? मिसन 84 सफल हुन्छ?
मिसन 84 भन्दा नि मिसन 90 छ हाम्रो होइन, मिसन आजै हो।
ए मिसन आजै हो।
90मा चाहिँ हामीले संसारको धनी देश बनाउने भन्ने हो। अहिलेदेखि हामी ग्राउन्ड लेभलमा काम गर्छौँ। 19 वर्षको हाम्रो लक्ष्य छ अनि त्यसलाई चाहिँ हामी अगाडि अगाडि बढाउँछौँ।
हो, कुनै बेला प्रचण्डले नि भन्थे स्विजरल्यान्ड बनाउँछु, तपाईँ पनि 90सम्म,
मैले त नेपाल बनाउँछु, मैले बवाल बनाउँछु एकदम दामीवाला।
तपाईँ 2090 सालसम्म होइन, अबको 9 वर्षमा, 9-10 वर्षमा।
हो हो एकदम एकदमै हो। मैले चाहिँ सक्दिनँ, हामी सबै नेपाली मिलेर जुटेर चाहिँ यो देशलाई सामाजिक र आर्थिक रूपमा सम्पन्न एकदमै दामी खालको देश चाहिँ हामी बनाउँछौँ।
हजुर
त्यसका लागि हामी तीव्र रूपमा लागिरहेका छौँ अहिले।
हो। दर्शकवृन्द, अघि हामीले देखेका थियौँ अलिकति कम उपस्थिति थियो, तर अहिले ठुलो उपस्थिति हुँदैछ होइन? भनेपछि जनताको, युवाहरूको विश्वास बढ्दैछ, विश्वास बढ्दैछ यहाँहरूको आन्दोलनप्रति।
हजुर हजुर, हेर्नु न यहाँ बढिराख्नु भएको छ होइन। अस्तिभन्दा हिजो, हिजोभन्दा आज हामी दिनदिनै बढेको बढै छौँ नि है, बढिरहेको छौँ र बढ्छौँ पनि।
हजुर।
यो कुरामा म नेपाली जनताहरूलाई चाहिँ के मात्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि
भोलिका दिनमा डाक्टर निकोलस भुसाल सँगसँगै दुर्गा प्रसाई पनि सँगै देखिन पाइन्छ।
सँगै देख्न पाइन्छ। आज पनि आउने कुरा थियो, अब आउँछु भन्नुभएको छ, अब आउन पनि सक्नुहुन्छ।
हजुर हजुर।
हाम्रो दिनेश उप्रेती सरदेखि, कपिल पौडेलदेखि, दिनेश खनालदेखि, हाम्रो होइन रमाजीदेखि लिएर अब सम्पूर्ण जति पनि नेपालमा के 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 गर्छु भन्ने खालका छन् सबैजना चाहिँ हामी हुँदैछौँ।
युवाहरूको ढुकढुकी हुँ म, युवाहरूको ढुकढुकी हुँ म, युवाहरूको चाहिँ नेतृत्व गर्छु भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, उसले तपाईँहरूको आन्दोलनमा किन ऐक्यबद्धता जनाइरहेको छैन?
हजुर, मलाई यो कुरामा दुःख लागेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका अब होइन, त्यही भने अब त्यतातिर पनि थियौँ अनि त्यो हुँदाखेरि चाहिँ हामी अभियानमा थियौँ।
तपाईँ त अभियन्ता पनि हुनुहुन्थ्यो होइन? त्यति बेला रासोपाको अभियानमा
म राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरको बालेन शाह, हाम्रो हर्क साम्पाङ, हाम्रो गोपी हमाल लगायत सम्पूर्ण जति पनि टिमहरू हुनुहुन्छ सबैलाई म निमन्त्रणा गर्न चाहन्छु, यहाँ आइदिनु होला।
रवि लामिछानेको चुनावी घर दैलोमा हुनुहुन्थ्यो तपाईँ।
हाम्रो माग भनेको चाहिँ 5 वर्ष हदम्याद हुनु हुँदैन, भ्रष्टाचारलाई लहेट्नुपर्छ होइन, एउटा छुट्टै आयोग गठन हुनुपर्छ र नेपाली जनताहरू मिलेर एउटा विद्रोह गर्नुपर्छ भन्ने हो। अब हामी 3 महिनाभित्र यिनीहरूलाई लहेट्ने योजनामा छौँ। आज हाम्रो सुरुवात हो, कति हुँदो रहेछ बालुवाटारमा भनेर।
ठिक हो। उसो त रवि लामिछानेले संसदभित्रैबाट पनि 5 वर्ष हदम्याद हटाउनै पर्छ भन्ने आवाज उठाएका छन् अथवा रासोपाले भनेको छ, त्यसमा तपाईँको समर्थन छ त्यसो भए?
हो, समर्थन छ यो कुरामा। हामीलाई कामसँग मतलब हो कि हामीलाई व्यक्तिसँग नि होइन, पार्टीसँग नि होइन, सदनबाट होस्, यो 5 वर्ष हदम्याद हुनुहुन्न, भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, किसानलाई अधिकार पाउनुपर्छ।
हो, चाहे सडकबाट होस् चाहे सदनबाट होस्।
आज सहकारी पीडित, वित्तीय पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडित, सबै पीडितहरू चाहिँ पीडै पीडामा बाँचेको अवस्था छ, उनीहरूलाई न्याय दिनुपर्छ। र देशमा चाहिँ युवाहरू बेच्ने होइन, होइन? युवाले गरेको आज हाम्रो ट्याक्सी व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ, ट्याक्सी व्यवसाय, यातायात व्यवसाय, मजदुर व्यवसाय, कुनै पनि व्यवसायहरू नेपालमा बाँच्न सक्ने अवस्था छैन, गरी खान सक्ने वातावरण छैन।
हो हो हो
हो, त्यो वातावरण सिर्जना गर्नका लागि हामीले यो गरिरहेका छौँ। तपाईँहरू हामी अब आन्दोलन अगाडि बढिसक्यो, अब हामी आन्दोलनमा छौँ।
एकदम। हस्, thank you so much sir.
हस्, thank you sir, हाम्रो साथ
हस्, thank you. डक्टर निकोलस भूषाल जो अभियन्ता एकदमै सक्रिय युवा हुनुहुन्छ र उहाँको नेतृत्वमा भन्दा फरक पर्दैन, आन्दोलन अगाडि बढिरहेको छ। विभिन्न अभियन्ता साथीहरू पनि हुनुहुन्छ र यति बेला यो आन्दोलन हामीले देखिरहेका छौँ। बालुवाटार घेराउ भने तापनि प्रहरीको उच्च सुरक्षा र उपस्थिति, बाक्लो उपस्थितिका बिचमा भाटभटेनी हुँदै यता हाँडी गाउँतर्फ आन्दोलन अगाडि बढिरहेको छ। उमेश सर नमस्ते। उमेश बोहरा सर, अनि के छ आन्दोलन आजको?
नमस्ते नमस्ते। एकदमै आज हाम्रो 14 दिन भएको छ,
तपाईँहरूले छक्याउन आँट्नुभयो नि प्रहरीलाई, होइन?
निरन्तर रूपमा हामी अगाडि बढिरहेछौँ।
अगाडि रोकिदियो, ठ्याक्क घुमेर तपाईँहरू विशाल नगर हुँदै उता छिर्ने क्रममा हुनुहुन्थ्यो क्या बालुवाटार?
हाम्रो साथीहरू एकदमै अब अगाडि बढ्ने तयारीमा हुनुहुन्छ।
हजुर, पक्कै पनि। हेमराज दाई नमस्ते।
हेलो।
के छ त हजुरको भन्नुहोस् त, तपाईँ हिरोभन्दा कम हुनुहुन्न त?
अहिले हामी अब हाम्रो कोणसभा नै हुन्छ नक्सालमा, त्यहाँ हाम्रो डिटेल कुरा आउँछ ल है।
ए भनेको त तपाईँहरूको निर्धारित ठाउँभन्दा यता सर्यो नि त।
यो जुलुस हो, वार्मअप हो,
हजुर,
जुलुस, नारा जुलुस, त्यही हो।
यो ट्रेलर हो, फिल्म आउन बाँकी छ।
बिस्तारै सुरु गर्ने हो तपाईँ हामी सबैजनाले।
अब यो हेर्नुहोस् न, यति राम्रो माग छ, तपाईँहरूको मुद्दा छ, तर जनता आएनन् खासै उपस्थिति
ठिक छ, बिस्तारै आउनुहुन्छ। यो डढेलो लाउनका निम्ति सुरुमा एक काँटी जल्नुपर्छ क्या।
हो।
ल।
अगाडि सुरुवात यहाँ हामी, हस् thank you. अहिले हामी सुन्दैछौँ हेमराज थापा दाईलाई जो अभियन्ता हुनुहुन्छ। यो हामी फिल्डमा युवाहरूको आन्दोलन, हामी यो आन्दोलन देखाइरहेका छौँ। यहाँ साइकलमा एकजना दाई हुनुहुन्छ, नमस्कार, हजुरको शुभ नाम?
हजुर भन्नुहोस् त। मेरो ज्ञानबहादुर, म यतै हो।
कहाँदेखि सर हजुर चाहिँ? भनेपछि बाटो हिँड्न पनि दिएनन्, आन्दोलन भयो।
दिएनन् अब के खै
हुन त आन्दोलन गर्नु पनि पर्यो
होला, रहर कसैलाई रहर होला, कसैलाई बाध्यता होला, आफ्नो कुरा हो।
है, सबैको आफ्नो ढ्याङ्ग्रो बजाउनु परेको छ होइन यो मुलुकमा।
परेको छ त्यही हो, त्यही हो।
तैपनि युवाहरूले,
अनि यो के हो, यो भएको चाहिँ अहिले चाहिँ के को हो?
अब यी युवाहरूले भन्दैछन् के अब एकहोरो सिन्डिकेट भयो, जति बेलै फलानु तिलानो नेताले मात्रै खाए देशमा अथवा सत्ता गरे होइन, युवाहरूलाई पालो देऊ, भ्रष्टाचार अन्त्य गर, कुलमान घिसिङलाई काम गर्न देऊ भन्छन् नि त। ठिक छ त यो?
त्यसको लागि यिनीहरूले गरेका छन् के त?
ए हो र,
होइन, मानौँ न अब त्यो बुढा नेताहरूलाई बोकेर हिँड्ने त यही यिनीहरू नै जमात होइन नि त।
युवा नै हुन्।
अनि कसले बोक्यो त त्यो? तिनीहरूलाई भोट कसले हाल्यो? अब तिनीहरूलाई त्यो काँध कसले हाल्यो? साथ कसले दियो? दिएको त यिनीहरूले नै हो नि।
हो है, भनेको परिवर्तन चाहिँ चुनावबाटै हुनुपर्छ भन्ने हो।
होइन, फाल्नु पर्ने त त्यहाँबाट हो नि त। किन चाहिँ ल्याउने त त्यहाँ? बारम्बार त्यही व्यक्तिलाई सधैँभरि किन ल्याउँछन्?
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। सर नमस्ते, शुभ नाम, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते, मेरो अनिल प्रधान छ, म ललितपुर लगनखेल।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर भन्नुको अर्थ लोकमान के अरे कुलमान घिसिङलाई काम गर्न देऊ भन्ने हो
हजुर, अब राम्रो नेताहरूलाई चाहिँ नि काम गर भन्नु पर्यो, यो भ्रष्टाचारीहरूलाई चाहिँ नि राजीनामा दियो भन्नुपर्छ, त्यही हो।
है? ल धन्यवाद, अगाडि बढ्नु होला। उहाँ सर हुनुहुन्छ लगायत हामी देखिरहेका छौँ यो आन्दोलनमा यति बेला यो भाटभटेनीतर्फ र्याली अगाडि बढ्दैछ। यहाँ हामी डाक्टर निकोलस भूषाल हुनुहुन्छ,
यस्तो सरकार चाहिँदैन,
डाक्टर निकोलस भूषाल।
5 वर्ष हदम्याद राख्न पाइँदैन, बालुवाटार खाली गर, युवाहरू आइसके।
मान्छेलाई दुःख दिएर मात्रै त्यो समाधान छैन नि त। नेताहरू फाल्नु छ भने त चुनावमा चाहिँ फालिदेऊ न, सकिगयो नि।
तै
त्यो गर्नु सक्नु पऱ्यो नि त। अब चुनाव आएको बेला चाहिँ उही नेताहरूलाई चाहिँ काँध हालेर हिँड्ने, अहिले कराएर के गर्ने?
चुनाव आएको बेलामा के गर्नुहुन्छ अब? रक्सी मासु होइन,
अब जेमा होस् न, अब उनीहरूलाई नै काँध हालेर हिँड्ने, अनि अहिले दुःख पायो भनेर पाइयो पाएन, उनीहरू नै छन्
रक्सी मासु खुवाएको छ हो भनेको भोट हाल्ने बेलामा सचेत हुनु पर्यो।
पऱ्यो नि।
आन्दोलन काम छैन
यो आन्दोलन दुःख दिनु, मान्छेलाई सर्वसाधारणलाई दुःख दिनु चाहिँ काम छैन,
होइन, आन्दोलनबाटै राणा शासन गएको हो 2007 सालको होइन आन्दोलन, 46 सालको आन्दोलन, 62 63को आन्दोलन।
होइन। त्यस्तो गर्ने हो भए त्यो मात्रै आन्दोलनमा कसले चाहिँ सुख पायो? नेताले त जसरी न हिजो पनि त्यही नेता थिए, आज पनि त्यही नेता छन्, भोलि पनि त्यही नेता हुने हो, हुने त अरू कोही होइन नि। अनि कसको लागि चाहिँ काँध हाल्ने, किन चाहिँ आन्दोलन गर्ने त?
तैपनि त परिवर्तनको लागि युवाहरू एकजुट हुनु राम्रो होला नि त
त्यो राम्रो हुनु त उनीहरूलाई फाल्नेतिर चाहिँ राम्रो हुनु पऱ्यो, काँध हाल्नेतिर राम्रो भएर के काम लाग्यो?
है।
अहिले जुलुस निकाल्ने एउटाको नाममा, भोलि काँध हाल्ने बेला त तिनीहरूलाई नै हाल्ने हो।
ल हस्, thank you so much. हस् दर्शकवृन्द, यति बेला आन्दोलनकारीले छक्याउने क्रममा छ प्रहरीलाई। अगाडि देखिरहनु भएको छ यो जुन बालुवाटार हुँदै विशेष गरी चाहिँ भाटभटेनीबाट बालुवाटारतर्फ जाने बाटो ब्लक भइसकेपछि प्रहरीले अवरोध गरेपछि यिनीहरूको टार्गेट चाहिँ यता हाँडीगाउँ नजिकै गएर यता विशालनगर घुम्ने र त्यहाँबाट सायद भित्र पस्ने उद्देश्य पनि हुनसक्छ।
तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन सहिँदैन, प्रहरी दमन सहिँदैन। यो तोड्न हामीलाई 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी? होइन दाइ, होइन, त्यही भएर भनेको है, तपाईँहरू दमन नगर्नु।